नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जुन हामीलाई एनइबी इक्जाममा चाहिँ 3 मार्क्समा सोध्छ, आज हामी यो च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीलाई एनइबी इक्जाममा चाहिँ 3 मार्क्समा सोध्छ फाइनल इक्जाममा। र विशेष गरी यो च्याप्टर कक्षा 12 को एकदमै सजिलो च्याप्टर हो। जम्मा स्टुडेन्टहरूले 10 मिनट मात्रै ध्यान दिएर हेर्नुभयो भने यो भिडियो, तपाईँहरू जिरो लेभलमा हुनुहुन्छ भने पनि यो च्याप्टर चाहिँ सबै हिसाबहरू तपाईँहरूले क्वेसन ब्याङ्कको सबै हिसाब चाहिँ तपाईँहरूले सल्युसन गर्न सक्ने बन्नुहुनेछ। कृपया तपाईँहरूले अबको 10 मिनट चाहिँ यतातिर ध्यान दिनुहुन सबै विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Cost reconciliation statement, first of all त हामीले रिकन्सिलेसन भन्ने बित्तिकै दुईवटा एकाउन्टलाई ट्याली गर्ने हो। जस्तै दुईवटा एकाउन्ट भनेको एउटा कस्ट एकाउन्ट हुन्छ, एउटा फाइनेन्सियल एकाउन्ट हुन्छ। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको प्रफिट चाहिँ ट्याली गर्ने। जस्तै यहाँ मैले तपाईँहरूलाई देखाइदिएको छु, कस्ट एकाउन्टको प्रफिट 90,000, फाइनेन्सियलको प्रफिट 1 लाख दिएको छ नि, हो यो प्रफिट चाहिँ ट्याली गर्ने हो। मैले तपाईँहरूलाई यहाँ सामान्य डेफिनेसन पनि लेखिदिएको छु। Reconciliation may be expressed as the process of tallying the result or profit as shown by the cost account with that of financial account हो। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको प्रफिटलाई कम्पेयर गर्ने, किन प्रफिट फरक पर्यो भनेर हेर्ने हो। रिकन्सिलेसन स्टेटमेन्ट भनेको के रहेछ भन्दा दुईवटा एकाउन्टिङ टेक्निक्सहरू भनौँ, कुनै पनि कम्पनीको हिसाब किताब राख्दाखेरि कम्पनीले कस्ट एकाउन्ट, फाइनेन्सियल एकाउन्ट प्रयोग गर्न सक्छ र यो दुईवटै मेथडले दिने प्रफिट चाहिँ फरक पर्छ। किन फरक पर्छ त्यो पोइन्टहरू मैले यहाँ लेखिदिएको छु। हामीले यहाँ पढ्ने भनेकै दुईवटा प्रफिट किन फरक पर्यो त, कस्ट एकाउन्टले दिने प्रफिट र फाइनेन्सियल एकाउन्टले दिने प्रफिट चाहिँ किन फरक पर्यो त्यो पढ्छौँ हामी यहाँ। अब फरक पर्नुको कारणहरू म तपाईँलाई एकदमै छोटो कुराहरू भन्छु, एकदम सिम्पल कुराहरू भन्छु। कस्ट एकाउन्ट कस्ट सिटको बेसिसमा क्यालकुलेसन हुन्छ र फाइनेन्सियल एकाउन्ट भनेको फाइनल एकाउन्टको बेसिसमा क्यालकुलेसन हुन्छ। कस्ट एकाउन्ट कस्ट सिटको बेसमा हुन्छ, फाइनेन्सियल एकाउन्ट फाइनल एकाउन्टको बेसमा हुन्छ। अब कस्ट एकाउन्टको र फाइनेन्सियल एकाउन्टको रुल्स र कन्सेप्ट नै फरक हुन्छ। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको रुल्स र कन्सेप्ट नै फरक हुन्छ, त्यो कारणले प्रफिट फरक पर्छ। अब यहाँ तपाईँहरूलाई मैले लेखिदिएको छु, कुनै कुनै आइटमहरू चाहिँ कहाँ मात्रै फाइनेन्सियलमा मात्रै चढ्छ जुन कस्टमा चढ्दैन। कुनै कुनै पोइन्टहरू फाइनेन्सियलमा मात्रै चढ्ने पोइन्टहरू हुन्छ जुन कस्टमा चढ्दैनन्। कुनै कुनै पोइन्टहरू कस्ट एकाउन्टमा मात्रै चढ्ने हुन्छन् जुन फाइनेन्सियलमा चढ्दैनन्। याद गर्नुहोला, फाइनल एकाउन्ट र कस्ट एकाउन्ट कस्ट सिटको हिसाब गर्दा कस्ट सिट र फाइनेन्सियल एकाउन्ट, कस्ट सिटमा र फाइनल एकाउन्टमा चढ्ने पोइन्ट उस्तै खालको हुन्छ त? हुँदैन नि, फरक खालको हुन्छ नि त। त्यही कुरा मैले लेख्दा छु। कुनै कुनै फाइनेन्सियलमा मात्रै चढ्ने पोइन्ट हुन्छ, कुनै पोइन्टहरू कस्ट एकाउन्टमा मात्रै चढ्छ। अनि अर्को कुरा, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टमा चाहिँ स्टकको भ्यालुएसन गर्ने तरिका फरक हुनसक्छ, डिप्रिसिएसन काट्ने तरिका फरक हुनसक्छ। अर्को, कस्ट र फाइनेन्सियल एकाउन्ट कम्पेयर गर्दाखेरि कहिलेकाहीँ कस्ट एकाउन्टमा चाहिँ ओभरहेडहरू बढी अर्थात् कम काटेको हुनसक्छ। अब म एकदम सर्टकटमा भन्छु, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टमा प्रफिट फरक पर्नुको कारण के हो त भन्दाखेरि एकदम सिम्पल, कुनै आइटम फाइनेन्सियलमा पर्छ, कुनै आइटम फाइनेन्सियलमा पर्ने कस्टमा नपर्न सक्छ, कस्टमा पर्ने फाइनेन्सियलमा नपर्न सक्छ। कस्ट र फाइनेन्सियलले काट्ने डिप्रिसिएसन फरक फरक हुन सक्छ, फरक फरक मेथडबाट काट्न सक्छ। अनि स्टक भ्यालुएसन फरक फरक तरिकाबाट गर्न सक्छ र कहिलेकाहीँ कस्ट एकाउन्ट भनेको चाहिँ इस्टिमेटेड बेसिसमा क्यालकुलेसन गरिन्छ कि कस्ट एकाउन्ट भनेको इस्टिमेटेड बेसिसमा क्यालकुलेसन गरिन्छ। त्यसैले कस्ट एकाउन्टमा कुनै ओभरहेडहरू कम अर्थात् बढी भएको हुनसक्छ, त्यसैले गर्दा प्रफिट फरक पर्छ। हो, हामीले यो प्रफिट किन फरक पर्यो त्यही कुरा स्टडी गर्ने हो। ल, अब म तपाईँहरूलाई एकदम बेस्ट कुरा, एकदम सिम्पल कुरा, हामीलाई चाहिएको चाहिँ के त भन्दा इक्जाममा 3 मार्क्स कसरी ल्याउने। यो सबै कुरा त सरले भन्नुभयो, तर हामीलाई यो कुरा चाहिएको होइन, हामीलाई चाहिँ चाहिएको इक्जाममा 3 मार्क्स हो भन्नुहुन्छ। हो, ल ठिक छ, ओके, तपाईँहरूलाई चाहिएको 3 मार्क्स नै हो नि त। त्यसो भए अब हामी चाहिँ सिम्पल कुराहरू, केही केही कुराहरू पढ्नुपर्ने हुन्छ। हामीले न्युमेरिकल क्वेसन क्यालकुलेसन गर्नको लागि, इक्जाममा सोध्ने न्युमेरिकल क्वेसन क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले दुई चारवटा पोइन्टहरू याद गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यसो भए यो जुन तपाईँहरूलाई लगभग लगभग याद भएकै पोइन्टहरू हुन्छन्, जस्तै एक्सपेन्सेस र इन्कमको पोइन्टहरू, तपाईँहरूले पहिला हिसाब गर्नुभन्दा अगाडि एक्सपेन्सेस र इन्कम भनेको चाहिँ याद हुनु पर्यो तपाईँहरूलाई।
जस्तै मैले यहाँ एक्सपेन्सेसको पोइन्टहरू लेखिदिएको छु। डिप्रिसिएसन भनेको खर्च नै हो, डिप्रिसिएसन कुनै वस्तुको मूल्य घटाउँछ। ओभरहेड, ओपनिङ स्टक, अनि debited, bad debt, interest, bad debt, interest on loan, goodwill written off, यो पोइन्टहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। यो एक्सपेन्सेसको पोइन्टहरू हो। म तपाईँहरूलाई यो च्याप्टर नसक्ने ज्यालसम्म यो साइडको पोइन्ट मेट्दिनँ, ताकि तपाईँहरूलाई हिसाब गर्नको लागि एकदमै सजिलो होस्। भनेपछि यो खर्चको पोइन्टहरू याद गर्नुहोला। Depreciation, overhead, opening stock, debited, bad debt, interest on loan, यो के हो त? खर्चको पोइन्टहरू हो। यो खर्चको पोइन्टहरू हो। र त्यस्तै मैले इन्कमको पोइन्ट पनि यहाँनिर ब्याड डेप्ट अर्थात् प्रोभिजन फर ब्याड डेप्ट पनि दिन सक्छ। यहाँ इन्कमको पोइन्टमा मैले लेखिदिएको छु तपाईँहरूलाई closing stock, credited, interest on investment भनेको लगानी गरेको ठाउँबाट प्राप्त ब्याज, सेयर ट्रान्सफर फी, एउटा व्यक्तिको नाममा भएको सेयर अर्को व्यक्तिको नाममा ट्रान्सफर गर्दा प्राप्त हुने आम्दानी, share transfer fee, dividend received. Dividend received यता हुन्छ भने डिभिडेन्ड पेड भन्यो भने खर्च हो है। पहिलो कुरो त तपाईँहरूले एक्सपेन्सेसको आइटम र इन्कमको आइटम चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा फाइन्ड आउट गर्नु पर्यो, यो एक्सपेन्सेस हो कि यो इन्कम हो भनेर चिन्नु पर्यो है। र अर्को कुरा, हामीले हिसाब गर्दाखेरि एउटै रुल्स पढ्छौँ, के त भन्दाखेरि अब यो रुल्सको बारेमा म तपाईँहरूलाई सिम्पल कुरा भन्छु। यो रुल्समा मैले चाहिँ एउटा positive relation with expenses, negative relation with income भनेर पनि भनेको छु। अर्थात् खर्चसँग पोजिटिभ रिलेसन, इन्कमसँग नेगेटिभ रिलेसन। अब म यसको बारेमा तपाईँहरूलाई सिम्पल कुरा भन्छु। यो रिलेसन चाहिँ टिचर अनुसार कहिलेकाहीँ सरहरूले दुई थरीकाले पढाउनुहुन्छ, उल्टो त नभनौँ, दुई थरीकाले पढाउनुहुन्छ। यहाँ मैले पढाएको र तपाईँहरूले पढेको फरक पर्न सक्छ। अब तपाईँहरूले अन्त पढेको भन्दा नि मलाई फोकस गरेर पढ्नु होला। जस्तै कहिलेकाहीँ हामीलाई क्वेसनमा के त भन्दाखेरि याद गर्नु होला, एकदम इम्पोर्टेन्ट कुरा याद गर्नु होला। अब तपाईँहरूलाई कस्ट एकाउन्टको प्रफिट दियो भने फाइनेन्सियलको प्रफिट सोध्न सक्छ, याद गर्नु होला है। अब म तपाईँहरूलाई 3 मार्क्स कसरी ल्याउने त? अब 3 मार्क्स ल्याउनको लागि हामीलाई क्वेसनमा प्रफिट दिन्छ, कस्ट एकाउन्ट अर्थात् फाइनेन्सियल को एउटा प्रफिट दिन्छ। मैले तपाईँहरूलाई ठ्याक्कै अहिले कस्ट एकाउन्टको प्रफिट दिएँ, मानौ कस्ट एकाउन्टको प्रफिट दिएँ र फाइनेन्सियलको प्रफिट सोधेँ भनेपछि अब तपाईँहरूले मेरो रुल्स अनुसार हिसाब गर्दाखेरि के गर्नुहोस् भन्दाखेरि, जसको रुल्स अनुसार हिसाब गरे पनि मिल्छ, मिल्न चाहिँ यो हामीले क्यालकुलेसनको लागि सजिलोको लागि बनाएको रुल्स हो यो है। कस्ट एकाउन्टको प्रफिट दियो भने कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गर्ने। कस्ट एकाउन्टको बेस दिएको छ भने कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गर्नु पर्यो। तर हिसाब गर्दाखेरिको रुल्स चाहिँ के त भन्दाखेरि positive relation with expenses, negative relation with income. Positive relation with expenses भन्नुको मतलब के हो त? खर्चसँग पोजिटिभ रिलेसन, खर्च बढ्यो एड गर्ने, खर्च घट्यो लेस गर्ने। याद गर्नु होला, खर्च बढ्यो एड गर्ने, खर्च घट्यो लेस गर्ने। इन्कमसँग उल्टो, इन्कम बढ्यो लेस गर्ने, इन्कम घट्यो एड गर्ने। याद गर्नु होला, याद गर्नु होला, याद गर्नु होला। खर्चसँग सुल्टो रिलेसन, इन्कमसँग उल्टो रिलेसन। याद गर्नुभयो होला तपाईँहरूले, खर्चसँग सुल्टो रिलेसन, इन्कमसँग उल्टो रिलेसन है त। अब यो चाहिँ मैले तपाईँहरूलाई के भने भन्दा कस्ट एकाउन्टको प्रफिट दिएको छ, कस्ट एकाउन्टलाई नै बेस मान्नुभयो भने यो रुल्सको आधारमा हिसाब गर्ने, जेको प्रफिट दिएको छ त्यसैलाई बेस मान्ने है। याद गर्नु होला, जेको प्रफिट दिएको छ त्यसैलाई बेस मानेर हिसाब गर्ने, यो रुल्सबाट हिसाब गर्ने है। अब कस्ट एकाउन्टको प्रफिट दिएको छ भने कस्टलाई नै बेस मान्ने। हिसाब कसरी गर्ने भन्ने कुरा हामी हिसाब गरेर पनि देखाउँछौँ। कस्ट एकाउन्टको प्रफिट दिएको छ भने कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गर्ने, फाइनेन्सियलको प्रफिट दिएको छ भने फाइनेन्सियललाई नै बेस मानेर हिसाब गर्ने। मैले तपाईँहरूलाई भनिहालेँ 3 मार्क्स कसरी ल्याउने, सिम्पल कुरा छ। कस्ट खर्चहरूको आइटमलाई याद गर्नु पर्यो, इन्कमको आइटमलाई याद गर्नु पर्यो र हिसाब गर्दाखेरिको एउटै गोल्डेन रुल्स याद गर्नु पर्यो, जेको प्रफिट दिएको छ त्यसैलाई बेस मान्ने, अनिखेरि खर्चसँग सुल्टो, खर्च बढे एड गर्ने, खर्च घटे लेस गर्ने। इन्कमसँग उल्टो, इन्कम बढे लेस गर्ने, इन्कम घटे एड गर्ने। यति कुराहरू तपाईँले याद गर्नु पर्यो। र हामी सँगसँगै एउटा न्युमेरिकल क्वेसन पनि यहाँनिर सल्भ गर्छौँ। एउटा न्युमेरिकल क्वेसन पनि तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त।
मैले तपाईहरुलाई यहाँ इक्जाममा सोधेको एउटा क्वेसन लिएर आएको छु, कृपया क्वेसन ध्यान दिएर हेर्नु होला। यो 2082 क्वेसन नम्बर 8 मा सोधेको, 2082 मा सोधेको क्वेसन छ। यो हालसालै सोधेको क्वेसन हो। यो क्वेसन तपाईहरुले क्लियरली ध्यान दिएर हेर्नु होला। हामीले अलरेडी यहाँ पढिसकेका छौँ एक्सपेन्सेसका टपिक्सहरू, इन्कमका टपिक्सहरू र हिसाब गर्दाको लागि चाहिने एक्सपेन्सेससँग पोजिटिभ रिलेसन, इन्कमसँग नेगेटिभ रिलेसन। र म यो क्वेसन स्टार्ट गर्न गइरहेको छु। कृपया तपाईहरुले पनि सँगसँगै एकदम ध्यान दिएर मैले यो भनेको कुरा तपाईहरुलाई सबै कुरा जुन कुराहरू सिकाइरहेको छु एकदमै ध्यान दिएर सुनिदिनु होला। नेट प्रफिट हामीलाई यो क्वेसन हेर्नु त 2082 क्वेसन नम्बर 18 दिएको भनेको छ। यो क्वेसनमा net profit as per cost account भनेको छ 25,000। तपाईहरुलाई net profit as per cost account 25,000 दिएको छ। अब याद गर्नुहोस् कि कस्ट एकाउन्टको प्रफिट दिएको छ, कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्ने। तपाईहरुले कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्ने, याद गर्नुहोला, कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्ने। तपाईहरुले कस्ट एकाउन्टलाई बेस मानेर हिसाब गर्नु पर्यो। अब यो रुल्स चाहिँ फलो गर्नु पर्यो तपाईहरुले। अब पहिलो नम्बर क्वेसनमा के भनेको छ भन्दा फ्याक्ट्री ओभरहेड भनेको छ। ओभरहेड भन्ने बित्तिकै के हो त? यो ओभरहेड भन्ने बित्तिकै खर्च हो। यो factory overhead over recorded in cost account. Factory overhead भनेको खर्च हो, ओभर रेकर्डेड भनेको छ। ओभर रेकर्डेड भनेको बढी, अन्डर रेकर्डेड भनेको कम। फ्याक्ट्री ओभरहेड खर्च बढी भयो कहाँ? कस्ट एकाउन्टमा। हामीले कस्ट एकाउन्टलाई नै बेस मानेर हिसाब गरेको हो नि त। खर्च बढी भयो भनेपछि कस्ट एकाउन्टमा खर्च बढी भयो। खर्च बढी भयो भने के गर्ने याद गर्नुहोस् त, खर्च बढ्यो के गर्ने त? एड गर्ने। फेरि भन्छु लास्ट टाइम, फ्याक्ट्री ओभरहेड भनेको छ खर्च हो, ओभर रेकर्डेड भनेको बढी हो इन कस्ट एकाउन्ट। कस्ट एकाउन्टमा खर्च बढी भयो एड गर्ने, खर्च बढ्यो एड गर्ने। यसलाई यहाँनिर माथि लेखिदिने, Factory overhead over recorded in cost account 10,000 रुपियाँ छ, यसलाई एड गर्ने है। त्यसपछि अर्को पोइन्ट के दिएको छ भन्दाखेरि ओभर भ्यालुएसन अफ, ओभर भ्यालुएसन भनेको छ। ओभर भ्यालुएसन भनेको बढी हो, याद छ नि है तपाईहरुलाई। ओभर भ्यालुएसन भनेको बढी हो। Over valuation of opening stock भनेको छ। ओपनिङ स्टक भनेको खर्च हो है। यो ओपनिङ स्टक डेबिट साइडमा हुन्छ, डेबिट साइड भनेको खर्च नै हो। ओभर भ्यालुएसन भनेको बढी हो। ओपनिङ स्टक भनेको के हो त? ओपनिङ स्टक भनेको के हो त? यो खर्च, खर्च बढी भयो अरे कस्ट एकाउन्टमा। कस्ट एकाउन्टबाटै हिसाब गरेका छौँ। कस्टमा के भयो याद गर्ने, कस्ट एकाउन्टमा के भयो याद गर्ने, किन कस्टलाई बेस मानेर हिसाब गरेका छौँ। ओभर भ्यालुएसन बढी भयो, ओपनिङ स्टक भनेको खर्च, खर्च बढी भयो कस्ट एकाउन्टमा, खर्च बढी भएछ, खर्च बढी भयो के गर्ने? एड गर्ने, यसलाई पनि एड गर्ने। Over valuation of opening stock in cost account यति कुरा दिएको छ हामीलाई। र कति एमाउन्ट भन्दा 5,000 रुपियाँ एमाउन्ट दिएको छ है त। त्यसपछि तपाईहरुलाई अर्को दिएको पोइन्ट के हो त भन्दाखेरि डिप्रिसिएसनको कुरो दिएको छ है त। पहिलो कुरो याद गर्नु होला, डिप्रिसिएसन भनिरहेको छ। डिप्रिसिएसन भनेको के हो त? डिप्रिसिएसन खर्च हो नि है। डिप्रिसिएसन खर्च हो, under recorded in cost account भनिरहेछ। कस्ट एकाउन्टमा हामीले हिसाब गरेको कस्ट एकाउन्टबाटै हो नि त है। Depreciation under recorded in cost account, depreciation भनेको खर्च हो, under recorded in cost account, cost एकाउन्टमा खर्च कम भयो अरे, खर्च कम भयो के गर्ने त? लेस गर्ने यसलाई। त्यसो भएदेखि लेस गर्ने यसलाई Depreciation under recorded in cost account कति पैसा छ भन्दाखेरि 3000 रुपियाँ पैसा छ। त्यसो भए यो क्वेसनलाई हामी इन्डिङ गरिदिन्छौँ। त्यसो भएदेखि यो 10 पहिला एड साइडमा गयो, 10 र 5000 15,000 हुन्छ, 25 र 15 40,000 हुन्छ। त्यसपछि आएर यो 3000 रुपियाँलाई हामीले के गर्ने, यो 3000लाई, 3000 त लेसको पोइन्ट हो नि त, त्यही भएर टोटल 3000लाई 40बाट 3000 घटाइदिने, यो हुन्छ 37,000 र माथि कस्ट एकाउन्टबाट हिसाब सुरु गरेको छ भने यहाँ तल चाहिँ हामीले लेख्ने के त भन्दा net profit as per financial account भनेर यसरी लेख्नुपर्ने हुन्छ। हामीले आजको पार्ट 1 कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, आजको पार्ट 1 को भिडियोमा हामीले नर्मल्ली कन्सेप्ट रिकन्सिलिएसन भनेर के रहेछ, हिसाब कसरी गर्ने, कस्तो खालको रुल्स रहेछ भन्दै एउटा क्वेसन पनि सल्भ गरेर भ्याएका छौँ। र आजको यो भिडियोमा हामी यति मात्रै क्वेसन सल्भ गर्छौँ र बाँकी हिसाबहरू हामी आउँदो भिडियोहरूमा अर्थात् नेक्स्ट पार्टहरूमा हामी बाँकी क्यालकुलेसनहरू, बाँकी न्युमेरिकलहरू, बाँकी हिसाबहरू सिक्ने नै छौँ। कृपया तपाईँहरूले हरेक भिडियोहरू स्किप नगरिकन सुरुदेखि पार्ट वाइज सिरिजमा हेर्नुहोला। यति भन्दै सम्पूर्ण विद्यार्थीहरूबाट आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त सम्पूर्णलाई धन्यवाद।